हेलो गाइस, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल हिमाल गर्खाङ राईमा। आज म तपाईहरुलाई बल्खुदेखि रमाइलो यात्रामा लाँदैछु। तपाईहरुलाई आज म यो भ्लगमा नयाँ यात्रामा लाँदैछु गाइस। फर्स्ट टाइम यो बाटो जाँदैछु गाइस। तपाईहरुलाई यहाँदेखि बल्खुदेखि छुट्यो लाग्यो गाइस। म चाहिँ सुरु भयो हाम्रो यात्रा, तपाईहरुलाई देखाउँदैछु। अहिले बल्खु बस पार्कदेखि हिँडिसक्यौँ। अहिले बस पार्क बल्खु चोकमा छौँ गाइस। आज लामो यात्रा तपाईहरुसँग भलाकुसारी गर्दै हिँडिरहेको छु गाइस। आज चाहिँ नौलो बाटो नौलो ठाउँ तपाईहरुलाई देखाउँदै कुराकानी गर्दै हिँड्नेछु गाइस। हामी अहिले बल्खु पुलमा छौँ गाइस। बल्खु पुल क्रस गरिसक्यौँ। हामी क्रस गरिसक्यौँ गाइस। रमाइलो यात्रामा छौँ, तपाईहरुलाई रमाइलो दृश्यहरू पनि देखाउँदैछौँ। अहिले चाहिँ गाडीको पेट्रोल सकिएर, डिजल सकिएर हामी पेट्रोल पम्पमा डिजल भर्दैछ गाइस। डिजल भरेर निस्किसक्यौँ। बाटो एकदमै राम्रो छ गाइस। तपाईहरुलाई पनि ठम्याउन सक्नुहुन्छ यो कुन बाटो भनेर। अहिले म तत्काल भन्दिनँ गाइस। यो बाटो चाहिँ तपाईहरु पनि हिँड्नु भएको छ होला सायद। अहिले पहिला एकदमै बाटो नराम्रो बाटो थियो, अहिले चाहिँ पुरै पिच गरेर छ गाइस। पिच गरेपछि भर्खर भर्खर फर्स्ट टाइम हिँडेको छु गाइस म पनि यो बाटो। हेर्नुहोस् गाइस, बवाल छ नि बाटो हैन, एकदमै राम्रो छ बाटो। तपाईहरुलाई देखाउँदैछु यो बाटो। गेस गर्नुहोस् है गाइस, तपाईहरु पनि हिँड्नु भएको छ होला यो बाटो। गेस गरेर कमेन्ट पनि गर्नुहोस् गाइस हेरेर हैन। बाटो यो बाटो हाम्रो, यो बाटोमा पनि हाम्रो घर पुग्छ गाइस। यो अहिले जुन हिँडिरहेको बाटो हजुर, यहाँ हामीले एउटा घर आउँदैछौँ गाइस। हामी हिँडिरहेछौँ। हामी हिँड्दैछौँ गाइस। यो बाटो कुन चाहिँ हो मलाई पनि थाहा छैन गाइस। एक्चुली यहाँ साइड साइडमा बोर्ड पनि राखेको छैन गाइस, त्यही भएर तपाईहरुले देख्न सक्नुहुन्छ। यो सिङ्गल एउटा घर छ। यो धेरै वर्ष अगाडिको घर एउटा सिङ्गल बसिरहेछ। दायाँ बायाँ बाटो छ, बिचमा यो घर बसिरहेछ। हामी हिँडिरहेछौँ गाइस। यहाँ अहिले चाहिँ माथि उकालै उकालो छ गाइस। अब त्यस पछाडि ओह्रालै ओह्रालो आउने होला। अहिले यो माथि कुन मानसरोवर हुनसक्छ, तर मैले देखिनँ गाइस। यो जाँदैछु गाइस, हेर्दै लाइक सब्सक्राइब गर्नुहोस्। यो बाटो एकदमै राम्रो छ गाइस अहिले पहिलाको भन्दा। तपाईँहरू पनि यात्रा गर्न सक्नुहुन्छ यो बाटोमा। यो चाहिँ हामी फर्पिङ भएर जाँदैछौँ गाइस। अहिले कुलेखानी ड्याममा पुगेपछि तपाईँहरूलाई भन्दैछु यो कुन चाहिँ ठाउँ हो भनेर। हामी चाहिँ लगभग लगभग कुलेखानी पुग्ने लाग्यो गाइस। कुलेखानी जाँदैछ गाइस, कुलेखानी।
निनीलाई सुपी बनाइदिएको निद्रा तल गएर के अघि मैले अलिकति तपाईँले त्यो पनि
उनीहरूले चिकप चपाउँदैछु गाइस म अहिले। चिकम चपाउँदै कान्छीलाई पर्खिबस्ने झिङ्गा दबाउँदै भनेको छ गाइस। यात्रा रहेछ जिन्दगी एक्लैमा हिँडिदिन्छु, अन्तिम लोलाउँदै फुलसँगै हाँसिदिन्छु, फुलसँगै हाँसिदिन्छु। यात्रा रहेछ जिन्दगी एक्लैमा हिँडिदिन्छु। हेलो हेलो गाइस, हेलो। अब चाहिँ हामी लगभग लगभग कुलेखानी ड्यामतर्फ आइपुग्न लागेछौँ। अहिले पहिलाभन्दा बाटो एकदम राम्रो छ गाइस, एकदम स्पिडमा गइरहेछौँ हामी गाइस। यहाँ चाहिँ बाटो बनाउँदैछ गाइस, यो एक ठाउँमा यहाँ अलिक बाटो सानो भएर होला पहिरो गएको छ गाइस। यो बाटो बनाउँदैछ, तपाईँले देख्न सक्नुहुन्छ अगाडि भागमा। एकदमै पहिरोले पुरै वरपर ढाकिसकेको रहेछ गाइस। के भयो? टाउको दुख्यो क्या? गाडीमा हिँड्दाखेरि टाउको दुख्छ यार, टेन्सन लिनु भएन। अहिले चुस्की लाउनुपर्छ बाटोमा रोकेपछि।
गाडीभन्दा एसी बन्द गर्नुपर्छ।
हामी कुलेखानीको ड्याम साइड साइडको ड्याममा पुगेको छौँ गाइस। गाइस यहाँ चाहिँ पुरै जाम भएको रहेछ गाइस।
यहाँ अगाडि पहिरो गएर होला होइन, पुरै जाम छ गाइस यहाँ चाहिँ।
ल।
अझै खुल्यो रे, गाडी खुल्यो गाइस, गाडी खुल्यो रे। अब एकछिन पनि लागेन, हामी फेरि गन्तव्यतर्फ लाग्यौँ गाइस। त्यही हो
यति नै हो पानी यति नै।
ल, हामी हिँड्दैछौँ गाइस, हिँडिरहेछौँ। यात्रा थकित भएको छ गाइस, यात्रा गर्दा गर्दै। गाइस ठ्याक्कै कुलेखानी ड्याम आइपुग्यो गाइस। अब कुलेखानी यो साइडमा जाने हो गाइस, हामीले चाहिँ जान नदिँदो रहेछ, हामी तलतिर तर्फ लाग्यो। पल्लो साइडमा चाहिँ कुलेखानीतर्फ जाने हो, हामी तलतिर लाग्यौँ गाइस। कुलेखानी ड्याममा पनि जान अनुमति लिनुपर्ने रहेछ गाइस, त्यही भएर हामीलाई जान दिएन गाइस। त्यही भएर हामी तलको बाटोमा जाँदैछौँ। अहिले कुलेखानीको बाटोमा फेरि जोडिनेछ गाइस यो बाटो। ल हेर्नुहोस् गाइस, कुलेखानीको माथिको भागमा घरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। बाटो एकदमै पहिलाभन्दा राम्रो छ गाइस, एकदमै राम्रो छ पहिलाभन्दा। Hello hello mic test. ल गाइस, यो कुलेखानी जुन 2081 साल असोज 12 गते जुन बाढीले माथिको भाग बगाइसकेपछि, पुल बगाइसकेपछि अहिलेसम्म गाइस यो स्थिति छ कुलेखानीको जुन ड्यामको तलको बाटो यस्तो भयावह दृश्य छ गाइस, अहिलेसम्म बनेको छैन बाटो। खाना खान ठाउँ भर्खरै पुग्न लाग्यो गाइस हामी। अब एकछिनमा खाना बल्ल बल्ल यहाँ देखिहाल्नुभयो अहिले कुलेखानीको ड्यामभन्दा तलको भाग गाइस। हेर्नुहोस् ढुङ्गा कहाँदेखि आएको होला गाइस यो कुलेखानीमा। मलाई त एकदमै सक भयो गाइस यो चाहिँ ढुङ्गाहरू कहाँदेखि आयो भनेर। बवाल छ ढुङ्गाहरू कहाँदेखि, पहिला त थिएन त्यति साह्रो ढुङ्गाहरू। अब कुलेखानीदेखि माथि जाँदैछौँ गाइस अहिले। असो भोलि तिमीलाई मैले यस्तो गीत गाउनुपर्छ गाइस कहिलेकाहीँ, यसो माइन्ड फ्रेस हुन्छ कि गाइस होइन। औ गाइस हामी चाहिँ यहाँ कुन ठाउँ हो गाइस, मलाई त्यो त्यति साह्रो याद भएन यो ठाउँहरू। देउराली भन्दा तलै हो। अब चाहिँ पुग्न लाग्यो गाइस देउराली, हामी खाना खाने ठाउँ देउराली भन्दा अलिक, ए यो चाहिँ देउराली नै रहेछ गाइस। यो देउराली माथि गाइस, यो चाहिँ देउराली आइसकेको रहेछ। देउराली हामी ठ्याक्कै पुग्यौँ गाइस। एकदम हेर्नु त हुस्सुले पुरै ढाकिएको छ, हुस्सु हुस्सुले पुरै एकदम बवाल छ गाइस यार, हुस्सुले। गाइस, यो ठाउँमा त अहिले एकछिनमा पानी पर्ने पनि सम्भावना हुन्छ होला गाइस। ओके गाइस, हामी चाहिँ लगभग ए यहीँ ल खाना खान त ल जान लाग्ला गाइस। ल हामी खाना खान ठ्याक्कै नाम चाहिँ थाहा छैन गाइस। ए ल खाना खान रोक्यौँ गाइस। ल ऊ बोलाइरहेछ खाना खान हो रहेछ गाइस। यो खाना खाने ठाउँ यो चाहिँ हामी ओर्न लाग्यो गाइस। यो चाहिँ खाना खाने ठाउँ रहेछ। ल गाइस, हामी खाना खान ओर्ल्यौँ गाइस। यहाँ यसो हेर्दा नास्पति पनि रहेछ गाइस, अगबरे खोर्सानी पनि रहेछ। खाना खाइसकेपछि मैले सामान लिएँ गाइस, यो नास्पति र अगबरे खोर्सानी। खाना खाँदाखेरि एकदमै एउटा खाएको थिएँ, पिरो लाग्यो गाइस, त्यही भएर मैले अगबरे खोर्सानी ल्याएँ एउटा। त्यो मानाको ठ्याक्कै 50 रुपियाँ, ए 100 रुपियाँ रहेछ गाइस, 100 रुपियाँ। यो चाहिँ यो पनि 80 रुपियाँ समथिङ, 80 रुपियाँ होला गाइस। यो तपाईँहरूलाई पनि चाहिन्छ भने यहाँ सम्पर्क गर्नु होला गाइस। ठाउँको नाम चाहिँ त्यति साह्रो थाहा भएन मलाई होइन। गाइस खाना त खाएँ गाइस। अब चाहिँ फेरि हामी खाना खाइवरी निस्किन लाग्छ गाइस। गाइस हामी चाहिँ अब निस्क्यो गाइस, गाडी चढियो अरे। अब फेरि गन्तव्यतर्फ जाँदैछ गाइस। ल गाइस, हामी चाहिँ लाग्यौँ, गाडी ब्याक सर्दैछ। अब हामी यहाँदेखि लाग्यौँ गाइस, हामी गन्तव्यतर्फ लाग्यौँ गाइस। बाटो फरक, मान्छे अलग, अनेक छ। गाडीमा पनि पुरै गाउने मान्छेहरू छ गाइस। हेर्नु गाइस, पुरै गाउँदै हिँडिरहेछन् गाइस। गाडीमा चाहिँ ऊ रहेनछ गाइस, डेक रहेनछ। ल भए त पुरै यहाँ मुखैले गाइरहेछन् केटाहरूले, एकदम बवाल छ गाइस। हामी जाँदैछौँ, पानी परेर अब बल्ल बल्ल पानी पऱ्यो गाइस, पानी परेर पुरै हेर्नु गाइस, हामीलाई मौसमले पनि साथ दिइरहेछ गाइस। पानी पऱ्यो फेरि पहिरो कतै आयो भने चाहिँ बवाल हुन्छ गाइस, के गर्नु होइन। पानी ठुलै पानी पऱ्यो भने त तनाव हुन्छ
पानीको झिमझिम वर्ष फेलामा।
होइन। तपाईँहरूले देखिहाल्नुभयो पानी, पुरै पानीको आवाज यो चाहिँ पुरै ग्राङ ग्रुङ आवाजकै गाइस होइन, एकदमै बवाल
क्याडाङ गुरुङ चरा करायो कि क्या हो, करायो कि।
गाइस। तपाईँहरूलाई जुन दृश्यहरू देखाइरहेको थिएँ म काठमाडौँ बल्खुदेखि गाउँसम्मको यात्रा होइन, तपाईँहरूलाई कस्तो लाग्छ? सेयर, कमेन्ट, लाइक र सब्सक्राइब पनि गरिदिनु होला गाइस। भर्खर भर्खर युट्युब चलाउँछु। यो चाहिँ हाम्रो ठाउँ है गाइस। अहिले हामी लगभग लगभग गाउँ प्रवेश गर्न लागिसक्यो गाइस। त्यही भएर अहिले एकदमै यो ठाउँ चाहिँ पहिलादेखि नै भनेको थिएँ मैले तपाईँहरूलाई, धरान चतरा पछाडि नामाङ्कन भएको यो मदन भण्डारी लोकमार्ग। अहिले तपाईँहरूलाई जुन दृश्यहरू देखाइरहेको छु यो चाहिँ एकदमै रमणीय ठाउँ। भोलि तपाईँहरू यहाँ आएर पुरै भिजिट गर्न सक्नुहुन्छ होइन। भिजिट गरेर तपाईँहरूले यो ठाउँलाई अवलोकन गर्न सक्नुहुन्छ होइन गाइस।
हिँड्नु न हिँड्नु। बोल्दैछ म गर्छु।
ओके, तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई स्वागत गर्छौँ हामी।
सक्यो?
इच्छा
बोल्नु न एकदिके म एकदिके।
हजुर, अब यो भ्लगमा तपाईँहरूलाई देखाएँ। अब सेकेन्ड भ्लगमा तपाईँहरूलाई अर्को भ्लगमा अर्को ठाउँमा यस्तै ठाउँहरू देखाउने छु होइन गाइस। ओके, यस्तै यस्तै भ्लगहरू बनाउने छु म हिमाल खङ्दै तपाईँहरू समक्ष यस्तै यस्तै भिडियोहरू भ्लगहरू लिएर आउनेछु, तपाईँहरूलाई एकदमै देखाउनेछु भन्ने। हस्, नमस्ते।